नमस्कार।
नमस्कार।
आज हामी भारतको सिलगढीमा छौँ, सालबाडीमा छौँ र सालबाडीमा दार्जीलिङका प्रसिद्ध संगीतकार, एकजना सङ्गीत विशेषज्ञ भन्छौँ हामी र उहाँ एकजना लेखक पनि हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ र गायक हुनुहुन्छ, मणिकमल क्षेत्री। मणिकमल क्षेत्री, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले अलिक बिसन्चो हुनुहुन्छ भन्ने कुरा छ नि, के हो वास्तविकता?
होइन, त्यो डायबिटिज छ, त्यो रोग निको नहुने रोग, अब यो त्यो त छँदैछ।
डायबिटिजले सताएको छ?
हजुर।
उच्च रक्तचाप, प्रेसर पनि छ?
त्यो छैन।
प्रेसर छैन।
छैन।
यहाँलाई पार्किन्सन छ भन्ने हामीले सुनेका थियौँ।
त्यो थियो, जाति भयो अहिले।
ए, त्यो जाति भयो। अहिले के खाँदै हुनुहुन्छ, के छ दैनिक दिनचर्या के छ?
अहिले दैनिक दिनचर्या त घरमै बस्यो, कतै गइँदैन, खानापिना त्यही अलिक बार्नुपर्छ त्यही।
हजुर हजुर। मणिकमल क्षेत्री भन्ने बित्तिकै एकजना प्रसिद्ध संगीतकार, गायक भनेर हामी चिन्छौँ। अहिले गायन बजानमा के छ?
घाट बजारमा कतिपय ठाउँबाट आयो भने जान्छु।
अहिले गाउँदै हुनुहुन्छ?
त्यो त कहाँ छोड्ने हो त।
होइन, एक टुक्रा गीत, पानीको हुन्छ शिरमा मूल, अलिकति गाइदिनु न दाइ, अलिकति।
पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। त्यति चाहिँ।
बोटमा हाँसे पाउमा मर्छन् पूजाका लाखौँ फुल। अर्जुन सापकोटाको यो शब्द हो, कसरी सम्झिनुहुन्छ अर्जुन सापकोटालाई यहाँले?
अर्जुन सापकोटा पनि एउटा गीतकारको रूपमा राम्रो लेख्ने मान्छे हो।
त्यसरी सम्झिनुहुन्छ। अनि अहिले मञ्चहरूमा जाँदै हुनुहुन्छ, कहिलेकाहीँ कसैले बोलायो भने जानुहुन्छ?
जाँदैछु।
नेपालमा हामीले आमन्त्रण गऱ्यौँ भने गएर गाइदिन सक्नुहुन्छ?
सकिन्छ।
सकिन्छ। अनि हार्मोनियम बजाउँदै हुनुहुन्छ अहिले पनि?
हजुर।
बजाउँदै हुनुहुन्छ।
हजुर।
दाजुको के छ भनाइ यतिखेर आफ्नो जीवनप्रति, समाजप्रति, दार्जिलिङप्रति कुनै गुनासो, कुनै गौरवका कुराहरू केही भन्नु छ?
गुनासो त के, अब दार्जिलिङ छोड्नु पऱ्यो उमेरले गर्दाखेरि, खासमा जाडोमा नसक्ने भएँ म दार्जिलिङमा।
हजुर हजुर।
त्यसले गर्दा म यहाँ आएर अहिले यहाँ सिलगढीमा बसेँ।
सिलगढीमा बस्नु भएको छ। आज यहाँको घरमा हामी आयौँ र संक्षिप्त कुराकानी गऱ्यौँ, यहाँलाई कस्तो लागिरहेछ?
बडा आनन्द, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो। हवस्, धेरै धेरै धन्यवाद छ, यहाँको आशीर्वाद रहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ, सुस्वास्थ्यको कामना छ, मङ्गलमय कामना छ। स्वीकार्नुहुन्छ नि दाजु?
हजुर, धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।